हेलो दर्शक नमस्कार, के छ हजुरहरूको? Let's I'm back है। मैले धेरै दिन भयो थियो घरबाट भिडियो बनाउन नपाएको, अहिले चाहिँ अलिक सुकुन भइरहेछ। म चाहिँ आज हजुरहरूलाई चाहिँ अब भिजिटर भिजा र टुरिस्ट भिजाहरूको यो चाहिँ अब धेरै साथीहरूले पनि भनिरहेको कुरा थियो मलाई होइन, किनकि अब सबैको पढाइ सकियो, आफ्नो ड्याडी मम्मी ल्याउने सोच होला कसैको होइन, कसैले आफ्नो कसैलाई स्पोन्सर गर्न खोजिरहनु भएको होला फ्यामिली मेम्बर्समा। सो अब स्टुडेन्ट सकिसकेपछि अब हामीले चाहिँ ड्याडी मम्मी ल्याउनको लागि के के कुराहरू प्रिपेयर गर्नुपर्छ, के के डकुमेन्ट्सहरू चाहिन्छ हामीलाई होइन, अनि अर्को कुरो कति पैसा लाग्छ, कति चाहिँ हामीले ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ अथवा कति चाहिँ यसको फीहरू लाग्छ भनेर चाहिँ, अनि को कोले स्पोन्सर गर्न मिल्छ भनेर चाहिँ म हजुरहरूलाई भनिदिन्छु यो भिडियोमा है। सो यस्तै अस्ट्रेलियन रिलेटेड कुराहरूको लागि please don't forget to subscribe the channel. अनि अब भिडियो मन परे लाइक पनि गरिदिनु है। Let's just jump into the video. अब फर्स्टमा चाहिँ कस्तो हुन्छ भने हजुरहरू स्टुडेन्ट हुनु र पिआर हुनुमा अलिकति डिफ्रेन्स हुन्छ है। स्पोन्सर गर्न हजुरहरूले बोथ एज अ स्टुडेन्ट पनि गर्न सक्नुहुन्छ, हजुरहरूको पिआर भइसकेपछि नि हजुरहरूले स्पोन्सर गर्न मिल्छ, त्यसमा भिजाले रोक्दैन हजुरहरूलाई। तर अब अहिले रिसेन्ट टाइममा चाहिँ कस्तो देखिएको छ भने हजुरहरूको चाहिँ अलिकति चाहिँ 25 इयर्सभन्दा मुनिको मान्छेहरू जो हुन्छ नि, उहाँहरूको यदि पढिरहनु भएको छ भने अथवा एकदम जेन्युन जो नेपाल फर्किने जस्तो रिजन देखियो भने चाहिँ भिजा दिएको छ धेरै जसोलाई होइन। नत्र चाहिँ म्याक्सिमम् जो 25 इयर्सभन्दा तल हुनुहुन्छ अथवा यसरी बुझौँ कि जो यङ हुनुहुन्छ उहाँहरूले भिजा अलिकति ढिलो पाउन सक्नुहुन्छ अथवा भिजा नपाउन पनि सक्नुहुन्छ, फिक्स्ड हुँदैन होइन। हाउएभर बाबुआमाको अथवा आफ्नो जो सिनियर हुनुहुन्छ हजुरबा हजुरआमाको, उहाँहरूको चाहिँ भिजा अलिकति चाँडै लाग्ने चान्स चाहिँ अलिकति धेरै हुन्छ। सो फर्स्टमा कसरी बुझौँ भने भिजा जस्तै अब हजुरहरू टुरिस्टहरूमा अथवा उमा एप्लाई गर्दै हुनुहुन्छ भिजिटर भिजामा भने स्ट्रिमहरू कस्तो हुन्छ, स्ट्रिम तिनवटा हुन्छ। एउटा भनेको हजुरहरूले आइदर बिजनेस एप्लाई गर्न पाउनुहुन्छ, आइदर हजुरहरूले टुरिस्ट भिजा एप्लाई गर्नुहुन्छ र अर्को चाहिँ भिजिटर। अनि अब टुरिस्ट र भिजिटर भने एउटै होइन जस्तो लाग्न सक्छ हजुरहरूलाई, त्यो चाहिँ होइन, हुँदैन त्यस्तो है। किनभने टुरिस्ट भिजा भनेको आफैले एप्लाई गरेर एज अ टुरिस्ट एक महिनाको लागि, 2 महिनाको लागि, अब कतिको भिजा हाल्नुहुन्छ, आफू कति टाइमको लागि आउने हो त्यो हालेर आउनुपर्छ भने स्पोन्सर चाहिँ के अरे I mean visitors चाहिँ हजुरहरूको कसैले स्पोन्सर गरेर आफूसँग राख्नको लागि चाहिँ केही टाइमको अलिकति भिजा धेरै हुन्छ। अब जस्तै 3 मन्थको भयो, 6 मन्थको भयो अथवा एक वर्षको भयो, अनि कसैको मल्टिपल इन्ट्रिज हुन्छ होइन, हजुरको अब एक वर्षमा एकचोटि नेपाल जानुपर्ने अथवा 6 महिनामा एकचोटि कन्ट्रीबाट बाहिर जानुपर्ने खालको त्यो खालको पनि सिचुएसन हुन्छ है। सो स्ट्रिममा यो तिनवटा भयो हो। अर्को कुरो हजुरहरूले चाहिँ रिलिजियसबाट नि आउन मिल्छ होइन। अब मैले खासै त्यस्तो धेरै त इक्जाम्पल देखेको छैन रिलिजनहरूको यताउताको होइन, त्यही पनि आउन चाहिँ मिल्छ हजुरहरूलाई। यो कुरा पनि जस्ट थाहा होस् भनेर मात्रै सेयर गरेको हजुरहरूलाई मैले। अनि अब जस्तै कोही मान्छेलाई हजुरहरूले चाहिँ अब जस भिजिटरमा लिएर आउँदै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ केही कुराहरू चाहिँ हजुरहरूले चाहिँ रिजन देखाउनु पर्ने हुन्छ कि किन ल्याउने त्यो मान्छेलाई अस्ट्रेलियामा। अब हजुरहरूको मानौ केही सेरेमनी भइरहेको छ कि कुनै फेस्टिभलहरू छ कि अथवा हजुरहरूको केही छ कि एउटा रिजन देखाएर चाहिँ मानौ हुन्छ नि त, कसैको बिहे छ, छोराछोरी आजकल त धेरैको यहीँ बिहे गर्न थाल्नु भएको छ, ड्याडी मम्मीहरू यहीँ ल्याएर एउटा त्यो रिजन हो कि हजुरहरूको ग्रेजुएसन छ कि हजुरले ड्याडी मम्मी बोलाउने रिजन, केही एउटा रिजन चाहिँ हजुरहरूले देखाउनु पर्ने हुन्छ एप्लाई गर्ने बेलामा ड्याडी मम्मीको लागि है। अब जस्तै सुरुमा चाहिँ कसरी बुझौँ के हुन्छ कसो हुन्छ भने चाहिँ हजुरहरू फर्स्टमा चाहिँ हजुरहरूले 1149 फर्म भर्नुपर्ने हुन्छ हो। त्यो चाहिँ हजुरहरूले भिजिटर भिजाको लागि चाहिँ इमिग्रेसनलाई चाहिँ हजुरहरूले आइदर आफ्नै अकाउन्टबाट चाहिँ इमिग्रेन्ट हुन्छ नि, आफ्नो एउटा इमिग्रेसनमा अकाउन्ट बनाएर हजुरहरूले आइदर आफैले एप्लाई गर्न सक्नुहुन्छ, होइन भने चाहिँ हजुरहरूले चाहिँ कन्सल्टेन्सीको हेल्प पनि लिन सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ 1149 हजुरहरूले फर्म भर्नु पर्यो। अनि त्यसपछि डकुमेन्ट के के हुन्छ भने हजुरहरूलाई भ्यालिड पासपोर्ट चाहियो, 6 मन्थ एक्सपायरी भन्दा धेरै टाइम भएको, एटलिस्ट 6 मन्थ चाहिँ हजुरहरूको एक्सपायरी डेट भएको हुनु हुँदैन, जस एटलिस्ट अलिकति टाइम भएको चाहिँ हुनु पर्यो। अथवा हजुरहरू मानौ भोलिको दिनमा यहाँ हुनुहुन्छ, हजुरहरूको भिजा सक्यो भने त्यसले पनि प्रब्लम दिन सक्छ, त्यो भएर अलिकति हजुरहरूको डेट भएको पासपोर्ट लिनु होला है, मेन कुरो। अर्को भनेको हजुरहरूको इन्भिटेसन हुनुपर्छ, लाइक कसले अब हजुरहरूलाई स्पोन्सर गर्दैछ, कसले चाहिँ हजुरहरूको लागि बोलाउँदैछ अस्ट्रेलियामा, त्यो पनि खुलेको हुनुपर्छ है। अनि अर्को भनेको हजुरहरूले इमिग्रेसनमा बुझाउनु पर्ने भनेको हजुरहरूको चाहिँ एकोमोडेसन प्रुफ पनि हो। जस्तै हजुरहरूले ड्याडी मम्मीलाई त बोलाउनु भयो होइन, बोलाएर चाहिँ कहाँ राख्नुहुन्छ त हजुरहरूले भन्ने कुरा हुन्छ होइन। सो हजुरहरूले चाहिँ प्रपर एड्रेस दिएर चाहिँ यो ठाउँमा चाहिँ यसरी बस्ने हो भनेर त्यो लेटरहरू बुझाउनु पर्ने हुन्छ है। अनि अर्को भनेको मेन कुरो भनेको पैसा चाहिँ कति लाग्छ त। जस्तै मानौ हजुरहरूले यसमा दुईवटा अप्सन हुन्छ है, आइदर हजुरहरूले ड्याडी मम्मीको ब्याङ्क अकाउन्टमा नेपालमा पनि पैसा देखाउन सक्नुहुन्छ होइन, अथवा हजुरहरूले चाहिँ यहीँ आफ्नो अकाउन्टमा पनि देखाउनु पर्ने हुन्छ है। सो यहाँनिर देखाउनु भयो भने चाहिँ हजुरहरूलाई एटलिस्ट हजुरहरूको चाहिँ के भनेको हुन्छ भने 1 मन्थमा चाहिँ, जस्तै 1 मन्थको लागि भनौँ न, 1 मन्थको लागि बस्दै हुनुहुन्छ भने एटलिस्ट हजुरहरूले चाहिँ केही नभए पनि 5देखि 8 हजार डलर देखाउनु पर्ने हुन्छ, किनकि उहाँहरू आउनुहुन्छ, हजुरको अन्डरमा हुनुहुन्छ, यहाँ आएर काम गर्न पाइँदैन अस्ट्रेलियामा होइन। सो हजुरहरूले चाहिँ हरेक कुरा उहाँहरूको कभर गर्नुपर्ने हुन्छ, इन्सुरेन्स गराउनु पर्ने हुन्छ, त्यो अलग पार्ट हो, त्यो पनि म अहिले एकछिनमा भन्छु होइन। अनि हजुरहरूले चाहिँ त्यति जति ब्याङ्क ब्यालेन्स एटलिस्ट देखाउनु पर्ने हुन्छ होइन। सक्नुहुन्छ भने अब लाइक एकजनाको केही नभए पनि मिनिमम 5 हजारदेखि 8 हजार चाहिँ हजुरहरूले राख्नै पर्छ, देखाउनै पर्छ है। किनकि भोलि हजुरहरूलाई कसरी पाल्छ त तपाईँको छोरछोरीले अस्ट्रेलियामा गएर, कहाँबाट ऊ छ भन्ने हुन्छ। अर्को कुरो ड्याडी मम्मीको जस पैसा फन्डिङ देखाउँदा चाहिँ नेपालमा के हुन्छ भने हजुरहरूले चाहिँ अब ड्याडी मम्मीले त्यो पैसा आफ्नो अकाउन्टबाट देखाउन सक्नुहुन्छ, तर ड्याडी मम्मीहरूले नि के चाहिँ प्रुभ गर्न सक्नु पर्यो भने त्यहाँनिर आफूले काम गरेको पेस्लिप हाल्नुपर्छ होइन। त्यो पैसा कहाँबाट आयो, सोर्स खोज्छ है, त्यो पैसा कहाँबाट आयो। अर्को कुरो हजुरहरूले ट्याक्स तिर्नु भएको छ कि नै, त्यो कुराहरू चेक हुन्छ है। यदि हजुरहरूले यहाँ पनि अब मानौ पैसा कसैको मागेर, साथीभाइ घरको मागेर चाहिँ हजुरहरूले म मेरो अकाउन्टमा हाल्छु, ड्याडी मम्मीहरूलाई त्यही देखाउँछु भनेर सोच्नु भएको छ भने नि हजुरहरूलाई सोर्स खोज्छ है। एकैचोटि कोही साथीले मानौ हजुरलाई 10,000 दियो होइन, त्यसको पनि सोर्स खोज्छ कहाँबाट आयो पैसा भनेर। सो त्योभन्दा राम्रो चाहिँ हजुरले अलिकति अलिअलि अलिअलि गरेर बिस्तारै 2-4 महिना अगाडिदेखि नै पैसा सेभिङ गर्न स्टार्ट गरेको देखाउनुपर्छ अकाउन्टमा, ब्याङ्क स्टेटमेन्ट बुझाउनु पर्ने हुन्छ है हजुरहरूले चाहिँ। सो ब्याङ्क स्टेटमेन्टमा त एकैचोटि 8,000 आएको देखिन्छ, एकैचोटि 8,000 आउँदा चाहिँ उनीहरूले शङ्का गर्ने बाटो हुन्छ। त्यो भएर हजुरहरूले केही टाइम अगाडिदेखि नै अलिअलि अलिअलि गरेर पैसा सेभ गर्न थाल्नु होला है। अनि अहिले चाहिँ अलिकति इमिग्रेसन पनि अलिकति बाठो हुँदैछ होइन। के गर्दैछ भने चाहिँ अब जो भिजिटरमा आउनुभएको थियो पहिला त्यस्तो धेरै मान्छेहरूले गर्नुभयो नि त, टुरिस्टमा आउने यहीँ पढ्ने, भिजिटरमा आउने यहीँ स्टुडेन्टमा कन्भर्ट गर्ने, पढ्ने गर्न थाल्नुभएको थियो होइन। सो अहिले चाहिँ त्यो पनि बन्द गरिदिएको छ। अहिले सिओई नै दिँदैन, कलेजमा एडमिसनै हुँदैन हजुरहरूको टुरिस्टमा भिजिटरमा। अनि इमिग्रेसनले अर्को कुरो के पनि भनेको छ भने हजुरहरूलाई चाहिँ हजुरहरू नेपालबाट आउने बेलामा हजुरहरूले पहिला नै रिटर्न टिकट देखाउनुपर्छ अहिले चाहिँ है। हजुरहरूले चाहिँ पछि वहीँ जान्छ कति टाइम बसिन्छ त्यसपछि अनि टिकट काटेर आउँला भन्ने जस्तो छैन। अहिले चाहिँ हजुरहरूले पहिल्यै रिटर्न टिकट काटेर चाहिँ मानौ 3 महिना बस्नुहुन्छ, 6 महिना बस्नुहुन्छ, कति बस्नुहुन्छ त्यो ड्युरेसनको चाहिँ हजुरहरूले हेरेर आफूले पहिल्यै रिटर्न टिकट काटिसकेको हुनुपर्छ। अनि हजुरहरूले अर्को बुझाउनु पर्ने कुरो भनेको चाहिँ हजुरहरूले चाहिँ पुलिस रिपोर्ट, हजुरहरूको अब हिस्ट्री अफकोर्स जहाँ गए पनि चेक हुन्छ। यदि देशै छोड्दै हुनुहुन्छ भने हजुरहरूले हिस्ट्रीहरू पनि देखाउनु पर्ने हुन्छ होइन। अनि त्यसपछि हजुरहरूको अब एप्लाई गरिसकेपछि चाहिँ हजुरहरूको अरू त नर्मलै हुन्छ होइन। हजुरहरूले मेडिकल गर्नुपर्ने हुन्छ, मेडिकल होइन गएर चाहिँ मेडिकल नर्भिक हस्पिटल कहाँ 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 छ अहिले होइन, हजुरहरूले मेडिकल गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूको बायोमेट्रिक्स हुन्छ होइन, बायोमेट्रिक्समा नि त्यहीँ छाया सेन्टरमा ठमेलमा छ, हजुरहरूले त्यहाँ पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यो सबै भइसकेपछि चाहिँ अब आउँछ वेटिङको कुरो, कति टाइम लाग्छ त ड्याडी मम्मीको भिजा लाग्न भन्ने कुरा हुन्छ होइन। यो चाहिँ एक्ज्याक्ट यति नै भन्ने चाहिँ हुँदैन होइन, तर उनीहरूले चाहिँ अब कसैको 1-2 हप्तामै आएको पनि हुन्छ, कसैको 1-2 दिनमै आएको हुन्छ होइन। तर मिनिमम उनीहरूले चाहिँ 1 मन्थदेखि चाहिँ 3 मन्थ्स भनेको हुन्छ होइन। सो 1 महिनादेखि 3 महिना चाहिँ मिनिमम भिजा लाग्ने टाइम भनेको हुन्छ हामीले इमिग्रेसनको उमा हेर्दा चाहिँ, पेजमा हेर्दा चाहिँ। तर त्यो चाहिँ भ्यारी हुनसक्छ, हजुरहरूको चाँडै आउनु पनि सक्छ, अलिक पछाडि आउनु पनि सक्छ। अनि अर्को कुरो केही एडिसनल डकुमेन्ट्सहरू नि यदि पुगेको छैन भने हजुरहरूलाई त्यो पनि मेल आउन सक्छ, त्यो पनि हजुरहरूले प्रिपेयर गर्न सक्नुहुन्छ पछिको टाइममा है। धेरैजनाले सोध्नु भएको जस्तै ड्याडी मम्मी आउँदा पनि ड्याडी मम्मीहरूले इङ्ग्लिस टेस्ट दिनुपर्छ भन्ने कुराहरू सोध्नु भएको थियो होइन। सो ड्याडी मम्मी आउने बेलामा चाहिँ उहाँहरूले इङ्ग्लिस टेस्ट दिनु पर्दैन होइन। तर उहाँहरूले अहिले मैले भनिहालेँ, यदि पैसा देखाउनु भएको छ भने उहाँहरूले सोर्स देखाउनु पर्यो, पे स्लिप देखाउनु पर्यो, उहाँहरूले ट्याक्स तिरेको पेपरहरू देखाउनु पर्यो होइन। अनि अब कतिपय ठाउँमा त यहाँ आइसकेपछि पनि कुन कुन ठाउँमा घुम्ने हो, तेरो प्लान के के छ भनेर हजुरहरूको प्लान लिस्ट पनि माग्न सक्छ होइन। त्यो पनि हजुरहरूले प्रिपेयर गर्न सक्नुहुन्छ। यदि हजुरहरूले चाहिँ आफैले आफ्नो अकाउन्ट इमिग्रेसनमा आफ्नो अकाउन्ट बनाएर आफैले एप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ अलिक बेटर आइडिया हुन्छ होइन। किनकि के के डकुमेन्ट माग्दो रहेछ, के के मागिरहेको छ भनेर सबै त्यहीँ हुन्छ। आफैले त्यही लिस्ट अनुसार सबै कुरो प्रिपेयर गर्ने हो। यदि कन्सल्टेन्सीबाट हो भने हजुरहरूलाई कन्सल्टेन्सीले जे मागेको छ हजुरहरूले त्यही दिने हो। सो खासै त्यस्तो गाह्रो पनि हुँदैन होइन। सो ड्याडी मम्मीको केसमा चाहिँ भिजा लाग्ने चान्स अलिकति धेरै पनि हुन्छ। अनि अब कति मान्छेले पनि भनेको सुनिन्छ नि त हामीले, ओ मलाई अस्ट्रेलिया लैजान, मलाई अस्ट्रेलिया लैजान भन्छन् होइन कति साथीभाइहरूले, हजुरहरूको पनि भन्लान् होइन, अब कोही रिलेटिभ्सहरूले। त्यो पनि म भनिदिन्छु हजुरहरूले को कोलाई चाहिँ स्पोन्सर गर्न मिल्छ भनेर। यदि अब हजुरहरूलाई नि कसैले भनिरहेको छ भने यो भिडियो फरवर्ड गरिदिनु होला।
सो फर्स्टमा हजुरहरूको ड्याडी मम्मी पाउनुभयो हजुरहरूले है, हजुरहरूको ग्रान्ड प्यारेन्ट्सहरू पाउनुहुन्छ हजुरले, जस्तै हजुरबा हजुरआमाहरू हुनुभयो, हजुरको सिब्लिङ्स मिल्यो, हजुरको दाई दिदी बहिनीहरू हजुरले पाउनुहुन्छ होइन। सो हजुरले अर्को पाउने भनेको चाहिँ ग्रान्ड चाइल्डहरू, नाति नातिनाहरू भयो, उहाँहरूलाई पाउनुहुन्छ। र अर्को भनेको चाहिँ हजुरहरूको चाहिँ अङ्कल र आन्टीलाई पनि छुट दिएको छ। अङ्कल आन्टीलाई पनि हजुरहरूले स्पोन्सर गर्न चाहिँ मिल्छ एज अ भिजिटर। केही टाइमको लागि आएर यसो घुमेर फर्किने गरी चाहिँ हजुरहरूले चाहिँ बोलाउन सक्नुहुन्छ आफ्नो, अब यदि एकदमै क्लोज हुनुहुन्छ आफ्नो अङ्कल आन्टीहरू भने हजुरहरूले त्यो पनि गर्न सक्नुहुन्छ। मैले अहिले लिटल बिट भनिदिइहाल्ने थिएँ होइन, अब टुरिस्टको बारेमा पनि त्यो पनि अलिकति इलाबोरेट गरिदिउँ। टुरिस्टको केसमा चाहिँ कस्तो हुन्छ भने हजुरहरूले टुरिस्ट भिजा हाल्ने र भिजिटर भिजा हाल्ने चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है। भिजिटरमा हजुरहरूलाई आइदर कसैले स्पोन्सर गर्छ या आफैले भिजा हाल्नु पर्यो होइन त। अनि ब्याङ्क ब्यालेन्स जसले देखाए पनि भयो। टुरिस्टको केसमा कस्तो हुन्छ, हजुरले चाहिँ आफ्नै अकाउन्टमा देखाएर चाहिँ हजुरहरू आफैले गएर चाहिँ भिजा हान्नुपर्ने हुन्छ है। इन अ सेन्स हजुरहरूले आफैले एप्लाई गरेर चाहिँ केही टाइमको लागि म यो यो ठाउँमा घुम्न लागेको, यो यो कारणले गर्दा भनेर चाहिँ हाल्न सक्नुहुन्छ। अनि अब यति सबै कुरो भइसक्यो, मेन कुरो चाहिँ केले म्याटर गर्छ त भन्ने कुरा होइन। सबभन्दा मेन भनेको, इम्पोर्टेन्ट भनेको जे कुरामा नि हजुरहरू नेपाल फर्किने रिजन चाहियो। मैले सुरुमा हजुरहरूलाई के भनेको थिएँ, जो 25 एजभन्दा मुनि हुनुहुन्छ उहाँहरूलाई भिजा दिने अलिकति चान्स कम छ भनेर। दिन त दिन्छ, age is just a number होइन, कतिपय रेकर्ड छ, आउनु पनि भएको छ कि, तर अलिकति हेर्छ उनीहरूले धेरै केयरफुल्ली डकुमेन्ट्सहरू चेक गर्छ होइन। त्यो चाहिँ किनभने जस्तै ड्याडी मम्मीहरूको त एज भइसकेको हुन्छ, हजुरहरूले उहाँहरूको अब एटलिस्ट प्रपर्टी देखाउन सक्नुहुन्छ नेपालमा होइन, अथवा केही देखाउन सक्नुहुन्छ उहाँहरू यो यो कारणले गरेर, अथवा उहाँहरूको जब छ, यो यो कारणले चाहिँ उहाँहरू नेपाल फर्किनुहुन्छ भन्न पाउनुभयो। तर 25 एजभन्दा मुनिकोमा त अब त्यो बेलासम्म आफ्नो नाममा केही पनि हुँदैन, सबै ड्याडी मम्मीको नाममा हुन्छ एउटा कुरा। अर्को कुरो, यदि हजुरहरू पढिरहनु भएको छ भने हजुरहरूले कलेजको चाहिँ अब आफू पढिरहेको छ भनेर चाहिँ लेटर बनाउन मिल्छ, एउटा त्यो बनाउन सक्नुभयो। तर त्यो बाहेक त छैन नि त धेरै। अब जब भनेको त 25, 26को एजको मान्छेहरूलाई सानतिनो जबहरू केही पनि म्याटरै हुँदैन होइन, यहाँ पनि जबै गर्न आएको हो भन्ने सोध्छ नि त, उहाँ जब गरिरहेको हुन्छ। सो त्यो जबले चाहिँ त्यस्तो धेरै इफेक्ट गर्दैन। तर हजुरहरूले चाहिँ एउटा स्ट्रङ पोइन्ट चाहिँ के देखाउन सक्नुपर्छ भने नेपाल फर्किने हो कि नै। यदि नेपाल फर्किने जस्तो उनीहरूलाई हेर्ने, डकुमेन्टहरू हेर्ने बित्तिकै उनीहरूलाई चाहिँ ल यो मान्छे नेपाल फर्किन्छ है, केही टाइम घुम्छ अस्ट्रेलियामा, अलिकति पैसा स्पेन्ड गर्छ, त्यसपछि फर्किन्छ भन्ने जस्तो देख्यो भने हजुरहरूको भिजा चान्स हाई हुन्छ होइन। हजुरहरूको चाहिँ अलिकति होइन उनीहरूलाई डाउट लाग्यो, शङ्का लाग्यो, भर्खरको मान्छे छ, अस्ट्रेलियामा गएर अड्केर इलिगल्ली बस्दैला के गर्दैला भन्ने जस्तो उनीहरूको डकुमेन्ट हेर्दैमा थाहा भयो भने चाहिँ हजुरहरूलाई भिजा दिने चान्स चाहिँ एकदमै कम हुन्छ है। सो अब मैले हजुरहरूलाई सबै कुराहरू एक्सप्लेन गरिदिइहालेँ होइन। अब टुरिस्टको कस्ट पनि भनिदिन्छु म हजुरहरूलाई। टुरिस्ट भिजा र भिजिटर भिजामा चाहिँ हजुरहरूको टुरिस्ट भिजा एप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरूलाई $195 पर्न जान्छ है। सो यदि हजुरहरूले चाहिँ 3 महिनाको लागि फर्स्टमा भिजा हाल्दै हुनुहुन्छ भने हजुरहरूको चाहिँ $195 पर्छ है। यदि हजुरहरूले चाहिँ अब जति धेरै टाइमको भिजा हाल्नुभयो त्यति एक्सपेन्सिभ हुँदै जान्छ। अनि हजुरहरूले यदि 1 वर्षको भिजा हाल्दै हुनुहुन्छ, मानौँ 12 मन्थको हाल्नुभयो अनि त्यो चाहिँ मल्टिपल इन्ट्री छ, जाने आउने गर्ने खालको हो भने चाहिँ हजुरहरूको चाहिँ $490 जस्तो पर्न जान्छ हजुरहरूलाई है। सो यदि हजुरहरूको नि अब कोही आउँदै हुनुहुन्छ अस्ट्रेलिया अथवा हजुरहरू कसैलाई बोलाउन चाहनुहुन्छ, हजुरहरूलाई केही कुराहरू सोध्नु छ भने अब हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई इन्स्टामा मेसेज पनि गर्न सक्नुहुन्छ। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. अनि please don't forget to like, share and subscribe है। अस्ट्रेलियन कुराहरूमा हरेक हजुरहरूलाई चाहिएको कुराहरू चाहिँ एक्सप्लेन गरिरहेको हुन्छु। अनि मैले पहिला प्रिभियसली भनेको थिएँ, एक दुईवटा भिडियोहरू चाहिँ मैले बनाउन भ्याइरहेको छैन, त्यो केही टाइममा म हजुरहरूलाई लिएर आउँछु। अब स्टुडेन्ट भिजाको पनि लेटेस्ट अपडेटहरूको साथमा अब 25को लागि म त्यो भिडियो लिएर आउँदैछु। अर्को अब कुन स्टेटमा कति मान्छेहरू छन् नेपाली, हजुरहरू कुन स्टेटमा आउँदा ठिक हुन्छ अथवा कुन ठाउँ कुन सबर्बमा आएर बस्ने भनेर त्यो भिडियो पनि लिएर आउँछु म छिटै। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। Thank you so much यहाँसम्म हेरिदिनु भयो। See you.